यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री मातृका प्रसाद यादव हुनुहुन्छ। मातृकाजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब 19 वर्ष अघिको गौर हत्याकाण्डको नरसंहारको प्रकरणमा तपाईँलाई थाहा छ त्यहाँ के के भयो र उपेन्द्र यादव सहित 130 जनामाथि छानबिन गर्न, अनुसन्धान गर्न अदालतको आदेश आयो, परमादेश आयो। यसलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो घटना नितान्त आपराधिक मानसिकताको उपज हो र जुन प्रकारले तपाईँको समातेर मन्दिरमा लगेर मारेर यौन दुर्व्यवहार गरेर जुन हत्याहरू भएको छ त्यो कुनै पोलिटिकली होइन, कुनै विद्रोह, कुनै अधिकार प्राप्तिको लागि होइन, आफ्नो वर्चस्व देखाउनको लागि त्यो घटना घटाइएको हो। र सरकारको पनि त्यहाँ पुरै निरीहता देखिन्छ। मलाई चाहिँ धेरै तत्त्वहरूको त्यो षड्यन्त्रको त्यो प्रतिफल थियो।
होइन, यो घटनाको बारेमा हामीले जसरी बहस गरिराखेका छौँ होइन, गौर हत्याकाण्डको फाइल अब पुनर्जीवित भयो होइन, र 27 जना माओवादी कार्यकर्ताको हत्याको घटना त होइन अझै पनि कसैले बिर्सेको छैन। सर्वोच्चको परमादेश आइसकेपछि अब माओवादी पार्टी चाहिँ खुसी भएको हो
भन्नुहोस् न। होइन, माओवादी पार्टी खुसी हुने कुरा या दुखी हुने कुरा त्यो त माओवादी पार्टीको लागि यो शान्ति प्रक्रियामा आइसकेपछि त्यो सबभन्दा ठुलो आघात हो, होइन। र त्यो जुन घटना घट्यो, मैले अघि पनि भने, त्यो कुनै पोलिटिकली ऊ होइन, त्यो पुरै आपराधिक मानसिकताको उपज हो। त्यसैले चाहिँ त्यसको चाहिँ पुरै छानबिन हुनु पर्यो, जो जो दोषी छ त्यो सबैमाथि कारबाही हुनु पर्यो।
होइन? अब उपेन्द्र यादव त एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्ति तपाईँलाई थाहा छ होइन, अब उहाँको बारेमा पनि छानबिन गर्नुपर्छ भनेर भनेका जसमा नेपालको अध्यक्षमाथि पनि। अब यो प्रकरणले त मधेसमा त फेरि आन्दोलन सुरु भयो, अदालतको परमादेश विरुद्ध आदेश विरुद्ध पनि जसमा नेपालका कार्यकर्ताहरू त सडकमा आइसके, हिजो वीरगन्जमा पनि आए, विराटनगरमा पनि आए, किन यस्तो भइराखेको छ त देशमा?
त्यो सुन्नु न, आन्दोलन गर्छन् त्यो बुझाउनु पर्छ, तर आन्दोलनको नाउँमा चाहिँ आपराधिक गतिविधिलाई चाहिँ हामीले चाहिँ त्यत्तिकै छोडेर हुँदैन, छानबिन हुनुपर्छ र छानबिन गरेर जो जो दोषी छ, मैले अघि पनि भने कुनै पोलिटिकल त्यो घटना होइन, त्यो
त्यो राजनीतिक घटना होइन,
आपराधिक घटना हो। र त्यहाँको प्रकृति हेर्नुहोस् न, जुन मानवाधिकार आयोग, मतदाता पत्रकारहरूको छानबिन, सबै रिपोर्टहरू हेर्नुहोस् न, त्यो पुरै आपराधिक घटना हो। र त्यसमा सरकारी निकायको पनि मतलब सहमति देखिन्छ त्यो घटना गराउनमा। तत्कालीन त्यहाँको जुन सुरक्षा निकायहरू छ तिनीहरूको निरीहता, तिनीहरूको मुखदर्शनपनाले पनि त्यो कुरोको पुष्टि भएको छ। त्यसैले चाहिँ जो जो दोषी छ, मातृकै दोषी छ भने मातृकै माथि छानबिन हुनु पर्यो, जो जो दोषी छ छानबिन हुनु पर्यो भन्ने जुन सर्वोच्च अदालतको जुन आदेश छ त्यसलाई चाहिँ सरकारले इमान्दारीपूर्वक, त्यसलाई कुनै पोलिटिकल बार्गेनिङको लागि होइन कि मतलब त्यसलाई चाहिँ पुरै इमान्दारीपूर्वक छानबिन सुरक्षा निकायले गर्नु पर्यो र सत्यको खोजी गरेर चाहिँ जो जो दोषी छ त्यसमाथि कारबाही हुनु पर्यो।
तर तपाईँको पार्टीको भातृ सङ्गठनको त्यतिखेर साँच्चीको अध्यक्ष भनेको को हुनुहुन्थ्यो? प्रभु शाह हुनुहुन्थ्यो, सुन्नुहोस् है।
होइन, मातृका थियो,
तर तपाईँ हो है अध्यक्ष त्यतिखेर।
म अध्यक्ष हो, प्रभु शाह महासचिव हुनुहुन्थ्यो।
अब तपाईँहरूले नै गरेको हो भनेर अहिले चाहिँ मनिष सुमनको भनाइ के छ भन्दाखेरि घटना गर्ने एकजना, एउटा पार्टी माओवादी, अनि अदालतको परमादेश हामी विरुद्ध आउने भनेर उहाँहरूको प्रतिक्रिया छ।
एउटा कुरो त के हुनु पर्यो भने त्यो रिपोर्टहरू तपाईँहरू पढ्नुहोस्, मलाई कुनै जानकारी थिएन, त्यो घटना घटिसकेपछि मलाई जानकारी भएको हो, होइन। र त्यसमा कसरी के के भयो त्यो सबै छानबिन होस्। यदि मातृका पनि, म त मधेसी राष्ट्रिय मुक्ति मोर्चाको म अध्यक्ष थिएँ नि त, होइन, मातृका पनि दोषी छ भने मातृकामाथि पनि कारबाही हुनु पर्यो के मतलब।
होइन, मातृका यादवले मधेसको लागि त्यहाँको जनताको लागि काम गरेको होला क्या? मेरो प्रश्न चाहिँ कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, यो त गम्भीर कुरा आयो नि त। जस्तो जसमा नेपाल के भनिरहेको छ भन्दाखेरि अहिले अदालतको परमादेश आयो,
अनि जसपा सुन्नु न, जसपा नेपाल के भनिरहेको छ, माओवादी के भनिरहेको छ, जनता के भनिरहेको छ, त्यो सबैको कुरा सुन्ने तर वास्तविकता के छ, सत्य तथ्य के छ, त्यो पत्ता लगाएर कारबाही गर्ने कुरा भयो।
होइन, अब छानबिन गर्ने हो, अनुसन्धान गर्न सर्वोच्चको परमादेश हो क्या। तर पनि गौर हत्याकाण्डको बारेमा यो 19 वर्षपछिको जुन परमादेशले अब मधेसमा त जन्म तरङ्गित हुने भयो नि त, मान्छेहरू त सन्तास छन् नि त, त्यहाँ त आक्रोशित छन्
मेरो कुरा सुन्नु न, होइन त्यहाँ तपाईँको छानबिन हुनुपर्छ भनेर र दोषीमाथि कारबाही हुनुपर्छ भनेर तपाईँको त्यही बेलादेखि कुरा उठ्दै आएको होइन। जो कहिले त्यो चिज चाहिँ अलि कमजोर स्वर भयो, कुनै बेला बढी स्वर भयो, कसैले नसुनेपछि सायद मलाई त थाहा थिएन कि अदालतमा पनि गएको छ, त्यो मलाई पनि थाहा थिएन होइन। त जब सर्वोच्च अदालतले आदेश गरिसकेपछि तपाईँको त्यसको छानबिन गरेर सत्य सत्य बाहिर ल्याइदिनु पर्यो नि त।
होइन। जुन घटना भयो त्यो घटनाबाट जसरी 27 जनाको हत्या भयो होइन, त्यो हत्याको वास्तविकता के हो, हत्या कसरी भयो, कसले गर्यो, किन गर्यो भन्ने कुरा छानबिन धेरै भएको छ है। सुन्नुहोस्, मानव अधिकार आयोगले पनि निर्देशन दिएको थियो, त्यतिखेर त्यो निर्देशन पनि कार्यान्वयन भएन होइन, सरकारले कार्यान्वयन गरेन। अब सर्वोच्चको बाध्यकारी आदेश आयो क्या, अब सरकारलाई पनि बाध्य भयो
त्यसैले मैले भनेको अब विगतमा कसैले गरेन होइन, हामी पनि सरकारमा गयौँ गरेनौँ होइन। अहिले त सर्वोच्चले आदेश दियो नि त, सर्वोच्चको आदेश त पालन गर्नु पर्यो। जब मैले
होइन। सर्वोच्चको आदेश त मान्नु पर्यो
हिजो गरेन भन्ने कुरो छोड्दैन, त्यो सर्वोच्चको आदेश पालन गरेर तपाईँको छानबिन हुनु पर्यो।
होइन, छानबिन हुनु पर्यो, तपाईँको माग त्यही हो। त्यसो भए छानबिन हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो
हो, दोषीलाई मैले भने नि मधेसी राष्ट्रिय मुक्ति मोर्चा पनि त जोडिएको छ नि त्यहाँ त होइन। यदि मातृका नै दोषी छ भने मातृकामाथि पनि कारबाही होस्।
होइन, मातृका यादवमाथि पनि छानबिन होस्, प्रभु शाहमाथि पनि छानबिन होस्, उपेन्द्र यादवमाथि मात्रै होइन।
हो हो, जो जो दोषी छ सबैमाथि छानबिन, म कसैको नाम लिन चाहन्न, जो जो दोषी छ सबैमाथि छानबिन हुनु पर्यो।
होइन, तपाईँलाई के लाग्छ, यो प्रतिशोध हो अदालतको यो बाध्यकारी परमादेश अथवा राजनीतिकबाट
होइन, मलाई अब अदालतको कुरामा छोडिदिउँ, अदालतको कुरा छोडिदिउँ, अदालत कुन बेला के गर्छ कुन बेला के गर्छ त्यो कुरा छोड्यो, तर त्यो चाहिँ छानबिन जरुरी छ।
प्रेरित भएर हो? छानबिन जरुरी थियो, छ आवश्यकता, आजको बाध्यता
हो, आवश्यकता
आवश्यकता हो, छानबिन आवश्यकता हो।
हो। किनभने कुनै पनि भनौँ न, हामी सत्य निरूपण आयोग गठन गरेका छौँ नि, माओवादी जनयुद्धको कुरा पनि त छानबिन हो, सत्य चाहिँ पत्ता लगाउनु पर्यो, दोषी कस्तो को दोषी छ त्यो बारेमा त छलफल हुनु पर्यो भनेर हामीले भनिरहेको छौँ नि त होइन।
त्यसो भए मलाई बताउनुहोस्,
त्यत्रो अपराधी घटना घटेछ, त्यसलाई सिधै प्याचअप गरिदिने, लुकाइदिने, त्यो केही होइन भनेर कानमा तेल हालेर सुत्न त मिल्दैन नि त,
अब पीडितले न्याय पाउला मातृका चाहिँ तपाईँलाई विश्वास छ?
पाउनु पर्यो होइन।
हाम्रो देशमा अहिलेसम्म पीडितले न्याय नै पाएको छैन
नेपालमा धेरै चिजमा न्याय पाएको छैन, तर जबसम्म न्याय स्थापित हुँदैन, सुशासन स्थापित हुँदैन, जनताको अधिकारहरू स्थापित हुँदैन, त्यसपछि त त्यो शान्ति त आउँदैन नि त
होइन। विगतमा भएका सबै हत्याकाण्डको छानबिन हुनुपर्छ क्या हाम्रो देशमा। गौर हत्याकाण्डको मात्रै होइन, धेरै यस्ता हत्याकाण्ड भएका छन्, तपाईँलाई थाहा छ। इतिहासतिर म लिएर जान चाहन्छु। अहिले उपेन्द्र यादवमाथि चाहिँ छानबिन हुने भयो अनि अरूमाथि चाहिँ छानबिन नहुने भन्ने प्रश्न हो क्या मेरो चाहिँ।
होइन। छानबिन सबैमाथि हुनुपर्छ, के मतलब पोलिटिकल नन पोलिटिकल सबै प्रश्न हुन्छ नि त। क्रान्ति र त अपराधी घटनामा त फरक हुन्छ नि बाबा।
होइन, तपाईँले त गौर हत्याकाण्डको कुरा गर्ने हो भने त जसरी तपाईँले त्यो दिन कार्यक्रम राख्नुभयो नि,
अनि मेरो कुरा के छ भने त्यो सुन्नुहोस् न, त्यो मैले राखेकै छैन, मलाई
राइस मिलको मैदानमा भएको त घटनाको कुरा गरेको मैले, दुवै पक्षले राखेको हो नि त कार्यक्रम त, माओवादीले पनि राखेको हो अनि मधेसी जनजाति फोरमले पनि राखेको हो।
त्यही त मैले सुन्नु न, मैले म त्यो बारेमा सुन्नु न, त्यो हामी छानबिनकर्ता होइन, तपाईँ छानबिनकर्ता होइन, म छानबिनकर्ता होइन। छानबिन हुनु पर्यो, छानबिन भएपछि सत्य तथ्य बाहिर आउँछ, त्यसपछि छलफल गरौँला।
त्यसो भए जाँदा जाँदै त्यो घटनाको बारेमा तपाईँलाई केही कुरा थाहा छ? कसरी घटना घट्यो, के के भयो भन्ने कुरा थाहा छ?
मलाई यदि छानबिन समितिले सोध्यो भने त्यो बेला भनौँला, अहिले म भन्दिनँ।
त्यतिखेर भएको घटना तपाईँ भन्न सक्नुहुन्छ।
घटनाको बारेमा मलाई जे थाहा छ
छानबिन समितिले त मलाई बोलायो भने तपाईँ घटनाको बारेमा सबै वितरण के विवरण दिनुहुन्छ, भन्न सक्नुहुन्छ, त्यो आधार छ।
म भन्छु।
त्यो हत्याकाण्डको तपाईँ साक्षी हो त्यो हत्याकाण्डको?
मलाई जे थाहा छ, म साक्षी पनि होइन, मलाई थाहा पनि थिएन। घटना घटिसकेपछि मलाई त्यो कुरा थाहा भएछ, त्यो कुरोको मलाई छानबिन गर्ने टिमले यदि सोध्यो भने म जस्ताको त्यस्तै भन्छु।
Thank you so much मातृकाजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
यो हो नेपाली रेडियो नेटवर्क,